जस्तै सुगुप चलचित्र हेर्नुभयो, यो पहिला पनि हेरिसक्नु भयो होला होइन, कस्तो लाग्यो?
होइन, मैले पहिलोपटक हेरे हो। मैले पहिला पनि यो सुगुपलाई हेर्नु एकदम मेरो चाहना थियो र यो पटक चाहिँ अब यो अहिले चाहिँ यो के अरे आदिवासी महोत्सवको अवसरमा देखाउने भनेर चाहिँ आएको हेर्न, अनि एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो है?
राम्रो लाग्यो।
यसको सबल पक्षहरू के के देख्नुहुन्छ तपाईँ?
यसको सफल पक्षहरू चाहिँ अब यो सबै समुदाय समाजमा हुँदो रहेछ, अलिकति धनी र गरिबको कुराहरू। र के भने विशेष गरेर यस्तो आदिवासी समुदायमा अथवा मूलवासी समुदायमा विभिन्न आफ्नो संस्कृतिहरू, आफ्नो यो संस्कारहरू चाहिँ झल्काउनु पर्दो रहेछ, जुन फिल्म मार्फतहरू आइरहेको छ पछिल्लो चरणबाट। एकदम यो चाहिँ अब सन्देशमूलक छ, राम्रो छ। अब त्यहाँ कति कुराहरू अब देखिन्छ, हाम्रो आफ्नै संस्कारभित्रमा केही केही कुराहरू चाहिँ अलिक असजिलो पनि देखिन्छ। त त्यसलाई अहिले हामीले सुझाव दिइहाल्न पनि हामी सक्दैनौँ होइन। तर यसो हामीलाई, हामी बच्चा हुँदाखेरि देखेको थियौँ त्यस्तो कल्चरहरू। अब त्यो सुगुप भनेको के हो होइन, त्यो सुगुप भनेको चाहिँ स्पेसल हाम्रो लिम्बू समुदायमा चाहिँ धेरै अब स्पेसल, अब त्यो सुगुपलाई चाहिँ अब सुगुप भएर मरेकोलाई चाहिँ बाटो लाउने काम चाहिँ होइन, छुट्याउने काम चाहिँ एकदम राम्रो हाम्रो लिम्बू समुदायको संस्कारमा चाहिँ छ। अरूमा पनि छ त्यस्तो, छेत्री बाहुनमा पनि त्यस्तो मर्ने, बच्चाहरू पैदा भएपछि होइन, अनि मर्नेहरू पनि चल्छ, अरू जातिहरू पनि छ, तर स्पेसल लिम्बू समुदायमा चाहिँ राम्रो तरिकाले त्यसको चाहिँ बाटो लाउने कामहरू गर्छ, जुन अन्तिममा हामीले आशा गरेको थियौँ त्यो देख्न पाइएन होइन। तर जस राम्रो छ यो सबै कुराहरू। अरू अरू जातिहरूबाट पनि यस्तो संस्कार, आफ्नो संस्कृति झल्काउने कामहरू गर्नुपर्छ जुन फिल्म मार्फत। यसमा त धेरै अब आफ्नो गोजी, आफ्नो समुदायले मात्र नभएर राज्यले चाहिँ धेरै यस्तो कुराहरूलाई प्रमोट गर्नको लागि सपोर्ट गर्नुपर्छ।